स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशमा संविधान संशोधनको मुद्दा जोडतोडका साथ उठिरहेको छ। सरकारले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको माग सम्बोधन गर्न प्रदेशहरूको सीमाङ्कन, भाषा, राष्ट्रिय सभाको गठन, नागरिकताको विषयमा संविधान संशोधनको तयारी गरिरहेको छ र संशोधनको प्रस्ताव आइतबार नै दर्ता गर्ने तयारी थियो, तर हुन सकेन। एमालेको चर्को असन्तुष्टिका बावजुद सरकार भने कुनै पनि हालतमा संशोधन प्रस्ताव दर्ता गराई छाड्ने तयारीमा छ र विषय पछिल्लो पटक हँसी मजाक हुन थालेको छ। राजधानीमा आयोजित एक कार्यक्रममा हास्य कलाकार हरिवंश आचार्यले यो देशलाई ड्राइभरले होइन खलासीले चलाउनु पर्छ भन्ने बित्तिकै कार्यक्रमका वक्ता प्रधानमन्त्री पुष्पकमल दाहालले आफू खलासी नै भएको बताए। उता प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार विभिन्न प्रजातिको विभिन्न अङ्ग मिलेर बनेको भन्दै टाउको चाहिँ कहाँ छ भनेर पत्तो नभएको टिप्पणी गरेका छन्। संविधान संशोधन जस्तो जटिल मुद्दामा प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता ओलीले किन यस्तो हँसी मजाक गरिरहेका छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
खलासी नै छु र मैले बल गरिराखेको छु सबै मिलेर बसौँ भनेर।
यसरी प्रधानमन्त्री पुष्पकमल दाहालले आफू देशको खलासी भएको र सार्वजनिक सवारी साधनमा सहचालकले जस्तै आफूले देशमा सबैलाई मिलेर बस्न आग्रह गरिरहेको बताएका छन्। साझा यातायातको सेवा विस्तार कार्यक्रममा प्रधानमन्त्रीले भनेको यो भनाई सामान्य लाग्न सक्छ, तर देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीले नै आफूलाई खलासी जस्तो भनेपछि यो देशको ड्राइभर चाहिँ को हो, प्रश्न पेचिलो बनेको छ। प्रधानमन्त्री दाहालले आफू देशको खलासी भनेर भाषण गरिरहँदा यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो सरकार विभिन्न प्रजातिको विभिन्न अङ्ग मिलेर बनेको भए पनि टाउको चाहिँ कहाँ छ भन्ने पत्तो नभएको टिप्पणी गरेका छन्।
कहिले कहिले कतापट्टिबाट समातेर निल्न थाल्यो भन्ने कुराको हिसाब हुँदैन। टाउको त बाँकी नै छ, पुच्छरतिर न अलिकति पुच्छरको टुप्पो न समातेको छ अहिले, त्यतापट्टिबाट न तान्दै तान्दै निल्दैछ, टाउको त ठिकै छ नि। टाउकोमा टेके सहन्न भन्ने मात्रै हो। किन टेक्नु परेको छ? हामी त कसैलाई अरूलाई गर्न त जाँदैनौँ, कसैमाथि थिचोमिचो गर्न जाँदैनौँ, कुनै बेठिक गर्न जाँदैनौँ, कसैलाई केही अन्याय गरौँ, कसैलाई मर्का पारौँ, कसैलाई केही गरौँ भन्ने हाम्रो त कुनै दुर्भावना कुभावना केही छैन। हामी हाम्रो भूमिलाई कसैका विरुद्ध प्रयोग गर्न पनि दिँदैनौँ।
प्रधानमन्त्रीले आफूलाई देशको खलासी भन्नु अनि प्रमुख प्रतिपक्षी दलको नेताले सरकारको टाउकोमाथि प्रश्न उठाउनु एउटा संयोग मात्रै होला, तर देशमा संविधान संशोधनको विषय जटिल बनिरहेका बेला प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको यस्तो भनाई एकसाथ सार्वजनिक हुनुले गम्भीर अर्थ राख्छ। जसरी भए पनि संविधान संशोधन गरेरै छाड्ने सरकार घटक दलहरूको कसरत र संविधान संशोधन हुनै नदिने प्रतिपक्षीको एकहोरो रटानका कारण अहिले देशको राजनीति स्थिर छ। सत्ता घटक दलहरू बीचकै आन्तरिक कलहका कारण आइतबार संसद सचिवालयमा संविधान संशोधनको प्रस्ताव पेश गर्ने सरकारी प्रयास पनि असफल भएको छ। शुक्रबार स्थगित भएको मन्त्री परिषद बैठक आइतबार बस्यो। आइतबार मन्त्री परिषदबाट पास गरेर संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने सरकारी तयारी थियो, तर प्रतिपक्षीसँगै सत्ता घटक दलहरूकै आन्तरिक किचलोका कारण आइतबारको मन्त्री परिषद बैठकमा संविधान संशोधनको प्रस्ताव पेश नै भएन।
संविधान संशोधनबारे प्रधानमन्त्रीले के भन्नुभयो, छलफल के भयो?
भोलि छलफल हुन्छ। आज प्रधानमन्त्री भएन, आज प्रधानमन्त्रीलाई चाँडै बाहिर निस्किनुपर्ने भएको हुनाले भएन। आज यति नै भन्नु।
संविधान संशोधन कुनै विषय नै प्रवेश।
संसदमा संविधान संशोधनको प्रस्ताव पेश भए पनि त्यो पास हुन्छ कि हुँदैन भन्ने कुरा प्रधान हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले इतरका सबै दल मिल्दा समेत संविधान संशोधनको पक्षमा 2/3 बहुमत नहुने स्पष्ट छ। एमालेका मधेसी जिल्लाका सांसदले पार्टी व्हिप विपरीत संविधान संशोधनको पक्षमा मत हालेनन् भने संविधान संशोधन प्रस्ताव विफल हुन्छ। यदि संविधान संशोधन प्रस्ताव विफल भए प्रधानमन्त्री दाहालले पदबाट राजीनामा दिने बताइसकेका छन्। यसकारण दाहाललाई संशोधन प्रस्तावको पक्षमा जसरी पनि बहुमत जुटाउनु छ, तर त्यो त्यति सहज देखिएको छैन, किनकि सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रकै केही सांसदहरू संविधान संशोधनको मुद्दाको बरखिलाफमा छन्। मुख्यतः प्रदेशको सीमाङ्कन परिमार्जन गर्न लागि प्रदेश नम्बर 5 का सांसदहरू संशोधन विरुद्ध कडा ढंगमा प्रस्तुत भइरहेका छन्। माओवादी केन्द्रका प्रभावशाली नेता टोप बहादुर रायमाझीले त प्रदेश नम्बर 5 लाई टुक्र्याउने गरी संशोधन प्रस्ताव आए आफू विपक्षमा खडा हुने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। त्यस्तै सांसद चन्द्र भण्डारी लगायत पनि 5 नम्बर प्रदेश टुक्र्याउने गरी आउने प्रस्तावको विपक्षमा छन्। यसले संशोधन प्रस्ताव दर्ता भए पनि गणितीय जोडघटाउलाई प्रभाव पार्ने संकेत गर्छ। आइतबार विफल भएको संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने काम सोमबार गर्ने सरकारी तयारी छ। तर सोमबार पनि प्रस्ताव दर्ता हुन्छ कि हुँदैन, भयो भने पनि संसदमा पेश कहिले हुन्छ, छलफल कहिले हुन्छ र यो मुद्दाको किनारा कहिले लाग्छ अनिश्चित छ। यससँगै जसलाई खुसी पार्न संविधान संशोधन गर्ने तयारी भइरहेको छ उसले पनि प्रस्तावित संशोधनका विषयलाई खुसीसाथ स्वीकारेको छैन। संशोधन प्रस्ताव पारित हुँदा पनि संविधान निर्माण प्रक्रियाप्रति नै असहमति राख्दै मधेसमा आन्दोलन गरेको र अहिले पनि आफ्नो माग पूरा नभए आन्दोलन गर्ने धम्की दिइरहेको मधेस केन्द्रित दलहरूको चित्त बुझ्ने हो कि होइन ग्यारेन्टी छैन। यस विषयमा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीले उनीहरूको माग पूरा गर्न भनेर पहिला पनि एकपटक संविधान संशोधन भइसकेको र अब पनि उनीहरूले चित्त बुझाएर बस्ने आधार के छ भनेर सरकारलाई प्रश्न गरेका छन्।
गत वर्ष यति दुईटा बुँदा संशोधन गरिदियो भने त्यसपछि टुङ्गिन्छ, केही गर्नु पर्दैन भनेपछि हामीले दुईटा बुँदा संशोधन एउटा थपेर तीनवटा बुँदा गर्ने, टुङ्गिन्छ भने गरिदिउँ, तात्विक अन्तर नपर्ने भएको हुनाले टुङ्गिन्छ भनेको हामीसँग बहस विवाद गर्ने, हामीसँग छलफल गर्ने सबैलाई म सम्झन आग्रह गर्न चाहन्छु। यति गरेपछि टुङ्गिन्छ भने होइन, तर फेरि टुङ्गिँदैन। यहाँहरूले सुनिरहनु भएको छ। अहिले पनि यति गरेपछि टुङ्गिन्छ भन्दा अहिलेका लागि त्यो गरिन्जेल टुङ्गिन्छ, गरिसकेपछि फेरि अर्को कुरा निस्किन्छ।
संविधान गतिशील दस्तावेज भएकाले संशोधन हुने कुरा स्वाभाविक भए पनि अहिलेको संक्रमणकालीन सरकारले देशको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमिकतामाथि नै खलल पुग्ने गरी संविधान संशोधन गर्ने अधिकार नभएको बताए।
यो अहिलेको सरकार भनेको सङ्क्रमणकालीन सरकार हो। यसको काम सङ्क्रमणकाल टुङ्ग्याउने, निर्वाचन गर्ने, संविधानले भनेका संरचना तयार गरेर जिम्मा लगाउने हो। चुनाव गराउने कुनै कुरै छैन, ऐन बनाउने कुरा छैन, संशोधन गर्ने कुरा छैन, केही पनि कुरा छैन। अनि संशोधन गर्नु पर्यो, कार्यान्वयन नगर्ने संशोधन गर्ने। संशोधन किन गर्नु पर्यो थाहा छैन, असन्तुष्टि केमा हो थाहा छैन,
अहिले देशको सीमाङ्कन नै हेरफेर गर्ने गरी संविधान संशोधन गर्ने कुरा संविधान विपरीत हुने भन्दै ओलीले सरकारी प्रयास विरुद्ध तीखो शब्दमा कटाक्ष गरेका छन्।
संशोधनै गर्नु हुँदैन भन्ने अति नै भयो, यो त अतिवादै हो। दर्तै गर्न दिन्न भन्ने यो पनि अतिवादै हो। दुईटा अतिवाद छ, कहाँ राष्ट्रियताको रक्षाको सवाल छ, कहाँ त्यसलाई गोल मटोल गरेर दुईटा अतिवाद छ। दर्ता गरेर दिने र नदिने सवाल दर्ताको हो र हाम्रो आवाज, हामीले भन्न खोजेको कुरो के दर्ताको हो र हामीले भन्न खोजेको कुरो संविधान संशोधन गर्न हुन्छ कि हुँदैन भन्ने अदना बहसको हो र हामी कुरा गरिरहेका छौँ नेपालको सार्वभौम सत्ताको, नेपालको स्वाधीनताको, नेपालको भौगोलिक अखण्डताको कुरो गरिरहेका छौँ। नेपाल विरुद्ध किस्ता किस्तामा गरिने षड्यन्त्र देखि देखिकन मानिन्न कुरा मात्रै गरिरहेका छौँ हामी। संविधान सभा पनि होइन, संविधान सभाले त संविधान बनाए सिद्धि। यो सङ्घीय संसद पनि होइन, सङ्घीय संसदको संरचना बेग्लै छ, त्यो निर्वाचनबाट पछि आउँछ। यो चाहिँ सङ्क्रमणकाल टुङ्ग्याउन अस्थायी आवधिक सङ्क्रमणकालीन व्यवस्थाका लागि गरिएको सङ्क्रमणकालीन व्यवस्थापिका संसद हो, जो रूपान्तरित हो। यसको काम संविधान संशोधन गरेर अल्बल्याउँदै जाने होइन, सङ्क्रमणकाल टुङ्ग्याउने दिशामा जाने हो। अहिलेको सरकार यो तमासा गर्ने सरकार होइन, सङ्क्रमणकाल टुङ्ग्याउनु पर्ने सरकार हो। अझ यो सङ्क्रमणकालीन संसदले एउटा सङ्क्रमणकाल सम्बन्धी व्यवस्था के भने यदि प्रादेशिक संरचना तयार नहुँदा यसैले त्यो काम गर्छ भनेको एउटा दफालाई लिएर, तर संविधानले तोकेर नै त्यहाँ पठाउनु पर्ने भनेका ठाउँमा यसले गर्ने होइन।
मैले सबै दलका नेताहरूसँग भेटेर यो बारेमा अलिकति राम्रो समझदारी, तराई मधेससँग पनि समझदारी र खास गरिकन पार्टी ठुला पार्टीहरूका बिचमा पनि काङ्ग्रेस एमाले माओवादीका बिचमा पनि समझदारी र सम्बन्धित क्षेत्रका सरोकारवाला साथीहरूसँग पनि समझदारी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। मधेसी मोर्चा अथवा लगायतका साथीहरूले पनि सङ्घीयता, गणतन्त्र, समावेशिता र यो लोकतन्त्र, यो जो उपलब्धि संविधानको ठुल्ठुला उपलब्धिहरू छन् यिनको जगेर्ना गर्नु पर्यो। त्यसको लागि सानोतिनो आठौँ किलोमा अल्झिनु हुँदैन।
प्रमुख प्रतिपक्षी एमालेका उपाध्यक्ष भीम रावलले पनि संविधान संशोधनको प्रस्तावले देशमा विभाजन ल्याउने बताएका छन्। उनले जबरजस्त संविधान संशोधन गर्न खोजे मुलुकमा द्वन्द्व बढ्ने खतरा रहेको भन्दै मधेस र पहाड अलग्याएर प्रदेश निर्माण गर्नु राष्ट्रहित विपरीत हुने तर्क गरेका छन्।
ती कुराहरू राष्ट्रघाती छन्। ती यो देशको विभाजनको लागि त्यसको आधारभूमि निर्माण गर्ने प्रस्तावहरू हुन् तिनीहरू। त्यसकारण नेकपा एमाले त्यस्तो नगरौँ, देशलाई द्वन्द्वमा नधकेल्नुहोस्। राजनीतिक दलहरू हामीले यत्रो परिश्रम गरेर, राष्ट्रले यति धेरै साधन स्रोत खर्च गरेर, दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट निर्माण गरेको यो संविधानलाई तपाईँहरूले छेद विच्छेद तुल्याउने र अन्तत देशको राष्ट्रियता, जनताको हक अधिकारलाई कुण्ठित गरेर नेपाललाई बाह्य प्रभावको खेल मैदान बनाउने काममा तपाईँहरू नलाग्नुहोस् भनेर हामी भनिरहेका छौँ। तराईका जनताहरूलाई राजनीतिक रूपमा पनि, सार्वजनिक सेवाको दृष्टिकोणबाट पनि, भौतिक सुविधाको दृष्टिकोणबाट पनि किनारा लगाउने यो प्रस्ताव यो तराईका जनताको विरुद्धमा छ। यो कुनै पहाडको कुरा होइन र झापादेखि कञ्चनपुरसम्म जसरी पनि पहाडबाट तराईलाई छुट्याएर, म धेरै सूचनाको आधारमा भन्दैछु, धेरै मान्छेको अभिव्यक्तिको आधारमा भन्दैछु, अहिले मलाई सबै कुरा भन्ने अवसर छैन। अन्तत यो नेपाललाई टुक्र्याउने, नेपालको अस्तित्व समाप्त गर्ने चक्रव्यूह।
सँगै संशोधन प्रस्तावका विषयमा अङ्कगणितीय खेल चर्को भइरहँदा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले 2/3 बलमा संविधान संशोधन प्रक्रिया अघि नबढाउन सत्तारूढ दलसँग आग्रह गरेका छन्। दलीय सहमति बिना संविधान संशोधन प्रस्ताव ल्याइए मुलुकमा थप द्वन्द्व हुने र मुठभेडको खतरा बढ्ने उनले चेतावनी दिएका छन्।
तिहाईले कसैलाई प्रधानमन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री दिएर सरकारमा लगेर 2/3 केवल पुर्याएर, जसरी पनि 2/3 पुर्याएर समस्याको समाधान खोज्नु, राजनीतिक समस्याको समाधान त्यो होइन। 90%ले पारित गरेको होइन। 2072 साल असोज 3 गते संविधान झन्डै 94%ले पारित गरेको होइन। त्यसकारण बहुमतले पारित गरेर संविधान लागू, राजनीतिक मुद्दालाई थाती राखेर संविधान लागू हुन नसकेको स्थिति छ। त्यसकारण फेरि बहुमतले संविधानमा संशोधन ल्याएर, संशोधन प्रस्ताव ल्याएर पारित गरेर समस्याको समाधान हुँदैन। प्रतिपक्षी दल एमालेलाई पनि सहमतमा ल्याउनुपर्छ समस्या समाधानको लागि। सहमति गरेर नै संशोधन प्रस्ताव ल्याउनुपर्छ। सहमति बेगरको संशोधन प्रस्ताव पारित हुन सक्दैन, संसदबाट कसरी पारित हुन्छ? एमालेलाई निषेध गरेर एमालेसँग जसरी चर्चामा अहिले आएको छ त्यो चाहिँ दुर्भाग्य हुन्छ। एमालेलाई पनि सहमतिमा ल्याएर संशोधन प्रस्ताव ल्याउनुपर्छ, अन्यथा एमाले बिनाको समर्थन बिनाको संशोधन प्रस्तावले समस्याको समाधान गर्दैन, मुलुकलाई मुठभेडतिर धकेल्छ। मधेसी मोर्चाले पनि सरकारले यसरी संशोधन प्रस्ताव ल्याउँदा हामीलाई मान्य हुन्छ। हाम्रो प्रस्ताव यो हो भनेर मधेसी मोर्चाले पहिलेदेखि नै आफ्नो प्रष्ट धारणा राख्न सकेको छैन सीमाङ्कनको सम्बन्धमा खास गरेर।
गच्छदारको यो भनाइले पनि संविधान संशोधनको विषयलाई झन जटिल बनाएको छ। यद्यपि दलहरूबीचको एकता बिना न संविधान कार्यान्वयन सफल हुनेवाला छ, न मुलुक समृद्धिको दिशामा नै अघि बढ्नेछ। यसर्थ विवादका विषयलाई आपसी सहमतिमा टुङ्ग्याएर दलहरू अघि बढ्नु नै मुलुकको हितमा हुनेछ।
दर्शकवृन्द, हँसी मजाक गरिरहेका छन् नेताहरू, तर देश भने द्वन्द्वको बाटोमा अग्रसर भइरहेको छ। केहीलाई सरकारको टाउको खोज्ने, केही आफू खलासी भएको दावी गर्ने, अनि जनता चाहिँ यी सब दृश्यहरू चुपचाप हेर्न बाध्य छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी संविधान संशोधनको विषयमा दलहरूबीच चलेको आरोप र प्रत्यारोपबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ आफूलाई खलासी भएको दावी गर्ने प्रधानमन्त्री दाहाल र सरकारको टाउको खोज्ने ओलीहरू किन मिल्न सक्दैनन् र यो किन जरुरी छ? अब त्यो सन्दर्भ।
यतिबेला सरकार र प्रमुख प्रतिपक्षी बीच आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। संविधान संशोधनको विषयमा प्रमुख दलहरूबीच बढेको विवादले अबको राजनीति कता मोडिने हो अनिश्चित भएको छ। आरोप प्रत्यारोपसँगै घोषित रूपमै दुई ध्रुव भएका दलहरूको एकता नै मुलुकको आवश्यकता भए पनि दलहरूको तिक्ततापूर्ण व्यवहारले नागरिक निराश छन्। संविधान संशोधनका विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सहमत नभएपछि सरकारले मधेसी मोर्चा र संघीय गठबन्धनका नेताहरूलाई सहमतिमा ल्याएर संविधान संशोधन प्रस्ताव दर्ता गर्न लागेको हो। प्रमुख प्रतिपक्षी एमाले भने आफ्नो सहमति बिना संविधान संशोधनको प्रस्ताव दर्ता भए सडक र सदनबाट प्रतिकार गर्ने उद्घोष गरिसकेको छ। यसबाट फेरि एकपटक संविधान जारी गर्दा जस्तै संविधान संशोधनको बेला पनि दलहरूबीच ध्रुवीकरण बढ्ने खतरा छ। राजनीतिमा कोही स्थायी मित्र र शत्रु हुँदैनन् भन्ने नेपालका राजनीतिक दलहरूले यो भनाइलाई फेरि एकपटक पुष्टि गरेका छन्। संविधान जारी गर्दा एकसाथ अघि बढेका नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र संविधान संशोधनका विषयमा विभाजित छन्। संविधान जारी गरेको एक वर्ष बितेपछि नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र संविधान संशोधनको पक्षमा छन् भने एमाले विपक्षमा। संविधानमा मधेस केन्द्रित दलहरूलाई समेट्न सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विषयमा सरकारमा रहेका प्रमुख दलहरू कंग्रेस र माओवादी केन्द्र संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारीमा जुटेका छन्। तर पटक पटक उनीहरूको प्रयास पनि असफल भएको छ। उता प्रमुख प्रतिपक्षी एमाले भने संविधान संशोधनको औचित्य नरहेको भन्दै सडक र सदनबाट त्यसको कडा प्रतिकार गर्ने तयारीमा छ। सत्तारूढ दलहरू एमालेको विरोधका बावजुद पनि संविधान संशोधनको प्रस्ताव दर्ता गराउने तयारीमा जुटेका छन्, जसले फेरि दलहरूबीच मुठभेडको स्थिति आउने देखिन्छ। संविधान संशोधन प्रस्ताव दर्ता गराउन मधेसी मोर्चा र संघीय गठबन्धनका नेताहरूले सरकारलाई साथ दिने जनाएपछि सरकार संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने अन्तिम तयारीमा जुटेको हो। संविधानका केही प्रावधानहरूमा असहमति राख्दै संविधान संशोधनको माग गरिरहेको मधेसी मोर्चा र संघीय गठबन्धनको सहमति बिना निर्वाचन गर्न कठिन छ। तर सहमतिमै संविधान संशोधन हुनुपर्नेमा सत्तारूढ दलको जोड भए पनि त्यो सम्भव हुन सकेको छैन। दलहरूले माघ 7 गतेसम्म 3वटा निर्वाचन नगरे संविधान कार्यान्वयनमा कठिनाई हुने बारे सबै जानकार छन्। त्यसकारण आफ्ना सबै मागहरू पूरा गराउन खोज्ने मधेस केन्द्रित दलका नेताहरू र संविधान संशोधनको औचित्य नै नभएको भन्दै आएको एमाले पनि सहमतिमा आउनुको विकल्प छैन। यस्तो अवस्थामा संविधान कार्यान्वयन गर्नतर्फ सबै दलहरू एकजुट हुनुपर्छ। दशकौंदेखिको प्रयासपछि संविधान सभा मार्फत प्राप्त संविधानलाई कार्यान्वयन गर्न नसके त्यसको दोष सबै नेताहरूले लिनुपर्छ। यसर्थ यो गम्भीर मोडमा प्रमुख दलहरू देश र नागरिकप्रति जिम्मेवार ढङ्गमा प्रस्तुत हुन्।
दर्शकवृन्द, कसैलाई खलासी बन्ने रहर छ, कसैलाई सरकारको टाउको खोजी गर्ने रहर छ। यस्तै यस्तै हँसी मजाकमा देशको भविष्य भने अन्धकारतर्फ लैजान खोज्ने सत्तारूढ र प्रमुख प्रतिपक्ष दुवै जिम्मेवार बनुन्। हामी त एक सच्चा नेपाली भएकाले भन्छौँ, यो देशलाई एक असल निस्वार्थी नेताको खाँचो छ। त्यसैले कंग्रेस, एमाले र माओवादीका नेताहरू आरोप प्रत्यारोप र चर्काचर्की बहस छाडेर देश हितका लागि एक ठाउँमा उभिन जरुरी छ र आम मानिसले खोजेको पनि यही हो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।